राजाको आफ्नै कुरा छ। एउटा न मैले त्यहाँ भने पनि एउटा मान्छे नमस्ते गरिरहेको थियो, एउटा हात हल्लाइरहेको थियो। के देखिएको थियो फोटो राख्दा भने पूर्व राजा चाहिँ दुर्गा प्रसाईलाई नमस्ते गरिरहेको, दुर्गा प्रसाई चाहिँ हात हल्लाइरहेको जस्तो जुन भान थियो नि, हो त्यो देखेपछि बुद्धिमान तामाङ पनि म टाप कसेँ भन्नुभयो नि। अराजकता सिर्जना गर्ने समूह नेपालमा छ राजाका नाउँमा, यो ठिक होइन भन्ने सन्देश आजको मिटिङबाट गएको छ। त्यो जुन घर क्षति भयो त्यो घरमा साउनमा दुर्गा प्रसाईकै नाउँ गरेर मान्छेहरू भाडामा माग्न आएका रहेछन्। एक महिना बसेपछि भाडा नतिरेपछि कागजसहित गरेर उहाँहरू हिँड्नुभएको छ। पहिलेदेखि यसरी ठाउँ ठाउँमा मान्छेहरू आतङ्क सिर्जना गर्ने किसिमले बसेका छन् भन्ने सरकारले जानकारी लिने नलिने, मैले राष्ट्रिय अनुसन्धानको प्रमुखलाई पनि क्वेसन गरेँ, तपाईँहरूको आकलन थियो थिएन, यसरी छलफल गर्नुभएको थियो कि थिएन भने भन्यो भने यो सरकारी पक्ष हो, कमजोरी थियो, त्यसलाई हामीले भन्यौँ। अब आइन्दा त्यो ठाउँमा जुलुस धरना जस्ता कार्यक्रम पनि गर्न नदिने।